यो एउटा भइहाल्यो।
ओहो, हेरौँ न, हेरौँ, ठुलो बनाउनु न। अरे हो, लु ल बिताइहालेछ नि त हौ। अनि यता बेहुलीले त लगाएको छैन त नि?
बेहुलीले पनि लाछ, हेर्दै जानु न।
ए एकछिन यो चाहिँ देखाउनु पहिला बेहुलालाई। हेर्नुहोस्, ऊ त्यो अलिक उता अलिक पर गएर देखाउनु त, अलिक पर जानुहोस्। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, खाडीमा श्रीमान चाहिँ दुःख गरिरहेको छ। खाडीमा त्यो 40-50 डिग्रीको घाममा भने श्रीमतीको नेपालमा झैँ झैँ विवाह हुँदाखेरि श्रीमानको मन त छिया छिया भयो होला, बुक्लुकै ढले पनि भनेर भनिराख्नु भएको थियो। अर्को बेहुलीले आरे यहाँनिर बेहुलीले लगाएछ, यो के हो? लु फेरि देखाइदिनु ल। बेहुलीले पनि लगाएछ हौ। कतिचोटि बिहे भएछ? दुईचोटि बिहे। पहिला तपाईँको भाइसँग झैँ झैँ बिहे भएको हो,
होइन, भागेर बिहे गरे होइन, भेनाजुले नै गरेन, मन्दिरमा गएर दुईजना
अनि पछि त बिहे भयो होला नि त। दुइटैले मन्दिरमा गरेछ। अब के भन्ने दर्शकवृन्द, श्रीमतीको विवाह भएपछि श्रीमान बेहोस। दर्शकवृन्द कस्तो अचम्म। दर्शकवृन्द, श्रीमान साउदी अरबको खाडीमा है 40-50 डिग्रीको घाममा काम गरिरहेको छ, पसिना बगाइरहेको छ आफ्नो छोराको भविष्यको लागि, श्रीमतीको लागि भने श्रीमती चाहिँ यति बेला राम सीता भएको मन्दिरमा, राम सीता भएको मन्दिर होइन, राम सीता मन्दिर भएको ठाउँमा धुमधाम विवाह हुँदैछ श्रीमतीको भने श्रीमान त्यो कुरा सुनेर, त्यो फोटोहरू देखेर श्रीमान बेहोस साउदीमा। कस्तो अचम्म हेर्नुहोस्। आज यस्तो चाहिँ कुराले, यस्तो कुरा सुनिसकेपछि श्रीमानको आफ्नै तपाईँ दिदी होइन चाहिँ आउनुभएको छ। उहाँले चाहिँ श्रीमानले, अब श्रीमान त विदेशमा हुनुहुन्छ, त्यस कारणले नेपालमा दिदीलाई चाहिँ मिडियामा खोज्नुपर्छ भनेर आउनुभएको छ। यति बेला ती श्रीमती चाहिँ अर्कैसँग विवाह गरिसकेर भागेको छ है, कहाँ लुकेर बसेको छ। र उहाँको फोटोहरू चाहिँ, उहाँको विवाहको फोटोहरू चाहिँ धुमधाम विवाह भएको चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ, टिकटकमा आइरहेको छ। आखिर के रहेछ, भिडियो अन्त्यसम्म हेर्नुहोला र म उहाँसँग कुराकानी गर्नेछु। नमस्ते, हजुरको नाम?
नमस्ते, लीला विश्वकर्मा।
नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम गीता खड्का।
छिमेकी तपाईँ?
हजुर।
तपाईँ चाहिँ जुन अहिले साउदीमा भएको श्रीमान छ होइन, उहाँको आफ्नै दिदी भाग्ने चाहिँ तपाईँको बुहारी
हजुर हजुर, बुवा बुहारी
कहिले भागेको रहेछ?
15 गते।
कति दिन भयो आज?
असार 15
आज कति कति दिन भयो? 15, 16, 17, 18, 19, 5 दिन भयो।
कति बजीतिर हिँड्नुभएको?
बिहानै।
बिहान घरबाट त बिहानै हिँडेको हो, बाबुहरू सँगसँगै स्कुल लिएर आउँदाखेरि। त्यसपछि बिहान उहाँ घरबाट हिँडेको, यहाँ बर्दिवासबाट चाहिँ कति बजी हिँडेको अब त्यो त थाहा भएन।
ए, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो, फोटोहरू देखाउँदै हुनुहुन्थ्यो, धुमधामसँगले राम र सीता भएको ठाउँमा मन्दिरमा चाहिँ विवाह भयो भनेर भन्नुभयो नि होइन, अघि अफ क्यामेरा। कसरी चाहिँ विवाह भएको रहेछ त्यो कसरी थाहा पाउनु?
त्यो फोटो चाहिँ उनीहरूले 4 दिन अगाडि ऊ हिँडेको, अनि बुवा मम्मीले यसरी हिँडेको छ भनेर बुवा मम्मीले घरमा चाबी लगाइदियो।
हजुर
अनि चाबी लगाइदिएपछि 4 दिनपछि घर आउँदाखेरि नि हामीले बाहिर राखिदियो एक दिन, राति पनि त्यही बाहिर राखिदियो।
हजुर।
अनि त्यसपछि अनि बुवा मम्मीले ढोका खोल्दै होस् छोरी मान्छे भनेर ढोका खोल्दैन, भित्र बस्यो। अनि खानासाना बनाएर खायो क्यारे। अनि उसले वडा कार्यालयको मान्छेलाई बोलाएर गाउँमा मिटिङ राख्यो अरे। अनि त्यसपछि भोलिपल्ट अनि यो केटाले टिकटकमा फोटो हालेको रहेछ, यही मन्दिरको सँगै बसेको। अनि हामीले टिकटकबाट तानेको यो फोटो चाहिँ।
ए, टिकटकमा हालेछ। अनि बाहिर चाहिँ किन ढोका चाहिँ किन बन्द गरिदिनु भएको?
अब 4-4 दिनसम्म हरायो। अनि अब हराउँदै भनेर घरमा
ए, 4 दिन हराएर आएको घरमा? कतै विशेष कामले गएको थियो कि
नै काहीँ विशेष कामले थिएन। विशेष कामले गएको भने नि उसको आफ्नो आफन्त माइती मावली हामीले सबैलाई कल गरेको, खोइ थिएन, छैन हामी कहाँमा आएको भनेर भन्यो।
थिएन गएको?
अनि हामी कहाँमा आएन भनेपछि नि उसलाई ऊ एक्लै घर आएपछि अनि पछि म फुपू दिदीकोमा गएको छु भनेर भनेको थियो। अनि फुपू दिदीलाई बोलातिर गएको छ भनेर अनि त्यसको फुपू दिदी आयो। फुपू दिदी आएपछि के भने मेरो घर गएको थियो भने, तेरो घर गएको थियो भने त्यसको प्रमाण लिएन त, अनि थाहा हुन्छ हामीलाई तेरै घर हो भने तेरो घरमा बसेको थिएँ।
फुपू दिदीलाई सोध्नुभयो?
फुपू दिदीको नम्बरै पाएन हामीले अहिले चाहिँ।
ओ,
त्यति बेला त आयो त्यो घर।
त्यति बेला त आएको थियो। अनि उसको भाइलाई पनि बहिनीलाई पनि हामीले सोधेको नम्बर, भाइले पनि मेरो भाइले पनि नम्बर खोजेको अरे, हामीसँग त ऊ कन्ट्याक्टै छैन, ऊ अर्कै मान्छे हो नम्बरै पाएनौँ हामीले भनेर भन्यो। अब अहिले
अनि 4 दिनसम्म हराइराख्दाखेरि ऊ एक्लै हरायो कि नानीहरू पनि लिएर गएको?
नै एक्लै न, बच्चाहरू सबै हामीसँग थियो।
त्यस्तै हराइराख्ने थियो कि पहिलादेखि पनि हराउने थियो कि पहिलोचोटि हराएको 4 दिन?
पहिलाचोटि हराएको 4 दिन, त्योभन्दा पहिला त अब रुममै भेटेर पुलिस थाना हामीले गरिसकेको हो। अनि
रुममा भन्नाले कोठा?
आफ्नै
कोठा लिएर बस्थ्यो यता बर्दिवास
हजुर,
यहाँ चोकमा।
चोकमा, घर चाहिँ अलिक तल छ।
रुममा त अब नानी पढाउनुको लागि होला नि त बसेको।
त्यतिखेर भाइ विदेश नजाँदाखेरि उनीहरू कोठा लिएर बस्थ्यो। अनि भाइले बर्दिवास रुममै छोडिराखेर अनि विदेश गएको हो। विदेश गएको 2 महिनापछि अनि भाइले यस्तो यस्तो शङ्का गरेको अनुसारले शङ्का गरेपछि त्यो केटा त्यहाँ छ कि, त्यो केटासँग टिकटक हालेको मैले देखेको छु, जा दिदी भनेर भन्दाखेरि साँच्चै नै रुममै रहेछ। रुममा ल्याएर पुलिस थाना जिम्मा लगाएर रुममा त्यो दुईजना थियो।
रुममा चाहिँ को को थियो? ए बुहारी र अर्को भाइ तपाईँको भनौँ न, विदेश हो होइन, अर्को भाइ
अनि भाइ त विदेश, सानो भाइ अर्को भाइ पनि त्यहीँ थियो, सँगै थियो।
त्यहीँ थियो, सँगै थियो। के गरिरहेको थियो?
अब चुको लाएर भित्र थियो, अब ढोका होला नि, चटपट त खाँदै थियो होला नि।
चटपटै बनाइ खाँदै होला, खान्थ्यो होला होइन? र अहिले चाहिँ अब सम्पर्कविहीन छ अहिले,
सम्पर्क दिन्छ, नम्बर चाहिँ छ है, नम्बर छ।
नम्बर छ।
तर त्यो केटाको नम्बर हो अरे, त्यो केटाको नम्बर खोज तलास गर्दाखेरि त्यही नम्बरमा खाता खोलेको रहेछ। अनि त्यही नम्बरले उसको छोराछोरीसँग बोल्दो रहेछ गाडीवाला ड्राइभर्सको मोबाइलमा।
त्यो केटा चाहिँ के काम गर्दो रहेछ?
खै त्यो केटा अब के काम गर्छ थाहा भएन। त्यहाँ पुलिस थाना गर्दाखेरि त रङ पेन्टिङको डन्डी काम के गर्छ कि ज्यामी काम के गर्छ भनेको सुनेको थियो।
ओ रङको काम गर्दो रहेछ। अनि के भएर त्यस्तो चाहिँ भयानक लभ परेछ, विवाह पनि गरेछ? तपाईँको भाइसँग के झगडा पर्थ्यो कि?
नै मेरो भाइले जस्तो माया नि सायद कसैलाई पनि गर्दैन थियो होला।
नानी कति कति वर्षको छन्?
नानी एउटा छोरी 12 वर्षको छ, छोरो 10 वर्षको छ।
बाबा, अनि यति बेला नानीलाई चाहिँ शिक्षा दिने बेली है, अब नानीले कमाएर खुवाउने बेला आइसकेको, त्यत्रो उमेर भइसकेछ नानीहरू, अनि के बुद्धि बिग्रेर चाहिँ गएछ हौ तपाईँको है बुहारी?
खोइ अब के बुद्धि बिग्रेको हो, विदेशको 1 महिनाको कमाइले मातिएको हो कि बा।
के चाहिँ पुगेन रहेछ तपाईँको बुहारी? ओ तपाईँको भाइ चाहिँ विदेश जानुभएको कति भयो?
4 महिना जति भयो, 4 महिना नाग्यो होला।
बाबा, भर्खरै भर्खरै पो चाहिँ तपाईँको भाइ जाने बित्तिकै हिँडेछ है, हिँडेछन् होइन?
हजुर हजुर।
अलिकति लभ गर्ने खालको थियो के हो?
नै सर, यस्तो भाइ यहीँ हुँदा पनि यिनीहरू पहिलादेखि टिकटकमा साथी थियो अरे त्यो केटासँग पहिलादेखि साथी थियो अरे।
त्यो केटासँग चाहिँ, त्यो पेन्टिङवाला चाहिँ सँग?
अनि भाइलाई देखाउँथ्यो अरे क्या टिकटकमा, हेर्नु न मलाई यो टिकटकमा एकदम फलो गरिराखेको छ यो केटाले, अनि खोइ I love my love के के भनेछ भनेर भने रे।
आमामामा, I love my love पनि थियो।
अहिले मलाई भाइले सुनाएको क्या, अनि यस्तो भन्थ्यो भनेर भन्यो।
ओ
अनि बल्ल अनि तँलाई चाहिँ शङ्का, तैँले अनि मोबाइल चेक गर्नु पर्दैन थियो भनेर भनेको। होइन दिदी त्यस्तो चेक के गर्नु, 12-13 वर्षमा बिहे गरेको दुई दुईवटा बच्चा भएको मान्छे त्यस्तो छैन होला भनेर मैले विश्वास गरिनँ भनेर भने। अनि त्यो टिकटकमा हेर्दा पनि यिनीहरूले अर्कै के उ गर्थ्यो अरे क्या, के के गर्थ्यो अरे। अनि त्यसपछि त अनि
भन्नु, प्रश्न भनिदिनु, नलजाउनु। के के गर्थ्यो भन्नाले?
त्यो टिकटकमा जोडेर फोटोसोटो बनाउने ओर्ने गर्थ्यो अरे क्या।
हो,
अनि भाइले चाहिँ भन्थ्यो अरे, साथी हो, छोरा मान्छे पनि साथी हुन्छ, छोरी मान्छे पनि साथी हुन्छ, त्यस्तो केही होइन भनेर विश्वासै नगर्ने अरे नि होस् भनेर भाइले विश्वासै नगर्दा नगर्दा अहिले भाइ विदेश गयो, विदेशबाट विदेश जाने तासे। अनि उनीहरूको
माइतीतिर पनि फोन गर्नुभयो? के भन्नुहुन्छ माइतीहरूले?
माइतीतिर पनि खोइ के भन्छ नि, हामीलाई त थाहा छैन कहाँ गएको के गरेको, फोन लगाउँदा पनि लाग्दैन भनेर भन्छन् रे है। मलाई पनि भाइले भनेको हो, मसँग त उनीहरूको नम्बर पनि छैन, भाइसँगै हो कन्ट्याक्ट हुने भनेको।
हजुर,
अनि भाइले मलाई भन्ने हो।
अब त्यो जुन अब भागी त हाल्यो होइन, गइहाल्यो। अब त्यो जुन राम र सीताको चाहिँ मन्दिरमा गएर चाहिँ झैँ झैँ विवाह गरेको चाहिँ फोटो छ कि छैन तपाईँहरूसँग?
नै त्यो त छैन।
जय जय विवाह गरेको त होइन, त्यो अब के अरे माला चाहिँ लगाएको।
ओ यसरी मन्दिरमा गएर बेहुलीलाई यसरी ल्याइन्छ, बेहुलाले यसरी ल्याइन्छ नि।
यहाँ फोटो हेर्नु मिल्छ अहिले?
अँ मिल्छ।
मिल्छ होइन, यो फोटो छ मसँग, यो एउटा भइहाल्यो।
कस्तो छ हेरौँ, छ फोटो? ओहो, हेरौँ न, हेरौँ, ठुलो बनाउनु न। अरे हो, लु ल, बिताइहालेछ नि त हौ। अनि यता बेहुलीले त लगाएको छैन त नि?
बेहुलीले पनि लाछ, हेर्दै जानु न।
ए एकछिन यो चाहिँ देखाउनु पहिला बेहुलालाई, हेर्नुहोस् ऊ त्यो अलिक उता अलिक पर गएर देखाउनु त, अलिक पर जानुहोस्। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, खाडीमा श्रीमान चाहिँ दुःख गरिरहेको छ। खाडीमा त्यो 40-50 डिग्रीको घाममा भने श्रीमतीको नेपालमा झैँ झैँ विवाह हुँदाखेरि श्रीमानको मन त छिया छिया भयो होला, बुक्लुकै ढले पनि भनेर भनिराख्नु भएको थियो। अर्को बेहुलीले आरे यहाँनिर बेहुलीले लगाएछ, यो के हो? लु फेरि देखाइदिनु ल। बेहुलीले पनि लगाएछ हौ। कतिचोटि बिहे भएछ? दुईचोटि बिहे। पहिला तपाईँको भाइसँग झैँ झैँ बिहे भएको हो,
होइन, भागेर बिहे गर्यो होइन, भेनाजुले नै गरेन, मन्दिरमा गएर दुईजना
अनि पछि त बिहे भयो होला नि त, दुइटैले मन्दिरमा गरेछ। अब के भन्ने हाम्रो समय है। अब
भाइले बिहे गर्दा त यस्तै 15-16 वर्षको थियो।
15-16 वर्षको विवाह, त्यस्तो माया, त्यस्तो सानोमा लागेको माया अहिले छिया छिया बनाएर छोडेर अर्कैलाई अँगालेर सँगालेर चाहिँ माला लगाइदियो है।
हो त नि,
कस्तो लाग्छ तपाईँलाई यसरी माला लगाइराख्दाखेरि?
कस्तो नराम्रो लाग्छ नि, भाइ रुएको देखेर त आफूलाई पनि कस्तो हुन्छ।
भाइ रुयो है, रुइहाल्छ नि अब यत्रो माया गरेर अब विवाह गरेको होइन, अब सँगै जिउला सँगै मरौँला है भनेर एउटा दुईजना सन्तान पनि भयो, उहाँहरूको मायाको चिनो सन्तान पनि बन्यो है। हेर्नुहोस् भाइ यसरी रुयो अरे है, भाइ यसरी भक्कानियो अरे, भाइ बेहोस भयो अरे। त्यो देखेर हेर्नुहोस् दिदीको पनि आँखाबाट आँसुको खोला बग्न लाग्यो, बगिसक्यो भन्दा नि हुन्छ। हेर्नुहोस् यस्तो चाहिँ कहिले पनि नहोस्, कसैको पनि नहोस्, किनकि एउटा विश्वासको चाहिँ बत्ती बालिराख्नुपर्छ, विश्वासले चल्नुपर्छ। कति विश्वास गरेको थियो आफ्नो श्रीमतीलाई, आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई को भविष्य बनाउँछु, त्यो खाडीमा गएर हामी देखिरहेको छौँ दिनका दिन चाहिँ खाडीबाट चाहिँ लासहरू आइरहेको छ है। कमाउनु गएको छोरा बाक्सामा फर्किएको छ, त्यसको परवाह नगरिकन है कमाउन भनेर श्रीमतीको छोराछोरीको भविष्य सम्झेर गएका श्रीमान श्रीमतीको नेपालमा विवाह हुँदा कस्तो भयो होला मन। पक्कै पनि हाम्रो जीवनमा पनि त्यस्तो पर्यो भने कस्तो हुन्छ होला, एकचोटि सोच्नुहोस्। र यी दिदीको हृदय रोएको छ आज है, भाइको आँसु देख्दा, भाइ भक्कानिएको देख्दा, भाइ बेहोस हुँदा। हेर्नुहोस् त्यो विवाहको जुन यो फोटोहरू आफ्नो श्रीमती अर्काले चाहिँ सिन्दुर हालिरहेको, अर्काले माला लगाइरहेको देख्दाखेरि श्रीमान बेहोस, हेर्नुहोस् पक्कै पनि। अनि तपाईँको भाइले के भन्नुहुन्छ अहिले साउदीबाट? अब छोराछोरीहरूकै लागि भविष्यको लागि भए पनि अब ती अर्को दुलासँग छुट्याएर ल्याउँछु, अँगालेर सँगालेर माया गरेर राख्छु भन्नुहुन्छ कि कसो भन्नुहुन्छ?
नै भन्दैन भाइले त, मलाई त्यसको बेइज्जत हेर्नु मन छ, म त्यसलाई बेइज्जत गरेर छोडिदिन्छु, मेरो छोराछोरीको भविष्य अब म नआउन्जेलसम्म तैँले नै हेर्दे, तैँले नै खानापिना के चाहिन्छ सबै थोक तैँले गरिदे, पछि म 2 वर्षपछि आउँछु, त्यसपछि मेरो छोराछोरीलाई मैले कसरी राख्नुपर्छ म आफै सोध्छु भनेर भन्छ। भाइले त म बुहारीलाई लिएर आएर राख्छु, छुट्याएर राख्छु भन्दैन,
छुट्याइराख्छु भन्दैन।
उसलाई छुट्याएर नि आफूसँग राख्छु भन्दैन, त्यो केटासँगबाट छुट्याएर यहाँ घरमा छोराछोरीको लागि ल्याउँछु भन्दैन।
अब अनि त्यत्रो नानीहरू भइसकेछ, अब कति वर्ष पुग्नुभयो भाइ?
भाइ 53 साले हो, कति वर्ष भयो?
ए भनेपछि 33 वर्ष पुग्यो होला होइन, 53 सालले?
28-29 पुग्यो।
भनेपछि अब भाइको उमेर अझै रहेछ, विवाह त गर्नु पर्यो उसले पनि होइन, जिन्दगी हो।
छ, गर्नु पर्यो भने त्यसो पनि त जिन्दगी छ, एक्लै त काट्न सक्दैन,
र भोलि गएर नानीहरूलाई पनि अलिकति नराम्रो उनीहरूको मनमा बित्छ कि होइन, आफ्नो आमा जस्तो त हुँदैन।
हुँदैन सर। हामीले जति नै माया गरे पनि आमाले दिएको जस्तो माया त कहाँ सक्छ त।
जुन अहिले चाहिँ जुन बेहुली बनायो नि, जुन अहिलेको दुलहा होइन, त्यो दुलहाको चाहिँ श्रीमान श्रीमती छ कि छैन?
हजुर छ रे, त्यसको पनि दुईटा बच्चा छ रे।
बाबा
हामीले यो नाम के हो भनेर भन्दाखेरि त्यहाँनिर सुनेको सन्तोष कार्की रे।
ओ
अनि सन्तोष कार्की भनेर सर्च गरेर हेरेको फेसबुकमा, त्यसको दुईटा बच्चा अनि त्यसको बुढी रहेछ है, तर अब सँगै छ कि अब छुटेर बसेछ त्यो चाहिँ हामीलाई थाहा भएन।
हजुर, छ। त्यस्तो अर्काको बुढीहरू सोहोर हिँड्नेको अब के बेहोरा र छ होला नि कता, यहाँ कमाउँदैछु भन्दै ऊ मोज मस्तीमा बसिरहेको छ यहाँनिर अर्काको श्रीमतीसँग होइन?
कमाइ त त्यसले कति लियो भनेको भाइले 50,000 विदेश गएको 2 महिनामा पठाइदिएको, त्यो 50,000को एक रुपियाँ पनि हिसाब देखाएन अरे।
ए तपाईँको भाइले पठाइदिनु भएको?
अनि पछि बिरामी भयो भनेर जनकपुर लगेर हस्पिटल लगेर उपचार गरेछ। मलाई त 3 दिनपछि थाहा भएको। भाइले पनि पछि भन्यो कि दिदी यसरी बिरामी भएको छ तँ जा भनेर भन्यो। म 4 बजीतिर यहाँ परदेशबाट गएँ। अनि उहाँ पुग्दाखेरि नभन्दै बेडमा सुतिराखेको रहेछन्। गएर डक्टरलाई सोधेँ के भएको भनेर भन्दाखेरि उसको के भन्छ अरे यो आन्द्रामा अलिकति इन्फेक्सन भए अरू केही भएन भनेर भन्यो। अनि मैले भने ठिक हुन्छ त भनेर भन्दाखेरि ठिकै हुन्छ, अलि लाग्छ 1-2 दिनसम्म भनेर भन्यो। अनि ठिकै हुन्छ भने किन गर्ने त, अब भान्जी मेरो छोरी पनि छँदैछ हस्पिटलमा, म किन बसिराख्नु भनेर म फर्केर आएँ।
हो,
अनि अब भाइसँग कुरा भयो होला, अब भाइ बुहारीको त्यो चाहिँ मलाई थाहा भएन। अनि पछि हस्पिटल काठमाडौँ लानुपर्छ, यहाँ त हुँदैन रे भनेर भाइलाई भने अरे। अनि काठमाडौँ लिएर गएपछि अनि उसको दिदीहरू हस्पिटलमा आउँदाखेरि दिदीहरूलाई पनि पर्दैन बस्नुलाई भनेर भने अरे। तपाईँ बस्नु पर्दैन, मेरो साथी छ भाइ छ भनेर भनेर क्या। अनि हामीले चाहिँ सोच्यो उसको आफ्नो एउटै खुन भाइ होला भन्ने सोच भयो। अनि त्यसपछि उसले त अब अर्कै भाइलाई बोलाएको रहेछ होइन।
अँगालेछ सँगालेछ, भित्र चाहिँ रुम ढोका थुनेर चटपटे पनि बनाइ खाएछ होइन?
अनि ऊ त्यत्रो दिनसम्म
र तपाईँले के लाग्छ चाहिँ होइन, अहिले के लाग्छ तपाईँलाई यसरी अर्काको जुन विदेशमा गएको श्रीमानको श्रीमती ऊ कति हरेक कामको टेन्सन हुन्छ है, हरेक कुराको टेन्सन हुन्छ, पैसा कमाइ हुँदैन होला, ऋणको टेन्सन हुन्छ, त्यस्तो पीडामा बसेको श्रीमतीको चाहिँ श्रीमानको श्रीमती उडाइदिनु बेस्ट लाग्छ तपाईँले?
लाग्दैन मलाई त।
लाग्दैन होइन? त्यो जो अर्काको श्रीमती खोज्ने चाहिँ केटा होइन, अरूको श्रीमती चाहिँ खोजिने केटा पनि ठिक त होइन नि मान्छे।
होइन त होला नि,
त्यो कसैको श्रीमान मरेको छ भने, श्रीमान खसेको छ भने बरु त्यस्तोहरू खोजोस् न हौ, धर्म पनि हुन्छ, धर्म हुन्छ कि हुँदैन भन्नुहोस्?
हो भने हो हुन्छ।
तर किन नखोजेको त्यस्तो चाहिँ?
खोइ अब किन नसोचेको, त्यही भाग्ने र लाने जान्ने होला।
एकचोटि सम्पूर्ण हाम्रो दर्शकलाई, सम्पूर्ण हाम्रो टिभी हेरिरहनु हुने दर्शकलाई भन्नुहोस् तपाईँले एकचोटि, आइन्दादेखि विदेश जाने होइन
म भन्नु
भन्नु सिकाउँदा।
नहोस् त्यस्तो होइन, आइन्दादेखि त्यस्तो नगरोस् क्या विदेश। फेरि त्यो श्रीमतीलाई त्यो श्रीमती भगाउने पनि फेरि कस्तो, खोज्ने पनि कस्तो होइन, बरु मरेका हुन्छन् होइन, बितेका हुन्छन् श्रीमानहरू, उनीहरू पनि त छन् त खोज्यो भने त होइन। त्यस्तै नै उहाँहरूलाई लिएर, उनीहरूलाई नै लिएर राख्यो भने, उहाँहरूसँग यसरी अँगाल्यो भने, सँगाल्यो भने, यसरी त्यो टिका लगाएर माला लगाएर मन्दिरमा गएर बिहे गर्यो भने धर्म त हुन्छ नि त कमसेकम, हो कि होइन?
हो।
पक्कै पनि आज हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ होला बुढाबुढीको श्रीमान श्रीमतीको चाहिँ भिडियो कति ल्याउनुहुन्छ, यस्तो नगर्नुहोस् भन्नुहुन्छ नि है, तर भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, भोग्नेलाई मात्रै सम्पूर्ण कुरा थाहा हुन्छ। हेर्नुहोस् यति बेला श्रीमान भने साउदी अरबमा छ है, 10 र 12 वर्षको छोरीहरू होइन, 10 र 12 वर्षको छोरीलाई चाहिँ छोडेर श्रीमान कति सम्झिँदै होला, मेरो छोरी, मेरो छोरा, मेरो श्रीमती भनेर सम्झिँदै होला, सम्झिँदै राति सिरानीमा पनि राति सम्झेर रुँदै होला है।
हजुर।
तर यसरी एकैचोटि चाहिँ आफ्नो श्रीमती अर्काले अँगालेको, अर्काले फुल लगाइदिएको देख्दा कस्तो हुन्छ? पक्कै पनि तपाईँलाई हामीले त तपाईँलाई खोज्दै आएको होइन नि, कि खोज्दै आएको?
होइन, हामीले खोज्दै आएको होइन।
हेर्नुहोस्, पीडा भनेको उहाँहरूलाई मात्रै थाहा छ, तपाईँहरूले कति कमेन्ट गर्नुहुन्छ होइन, पीडा व्यथा उहाँहरूलाई मात्रै थाहा छ, जसको परेको छ उहाँलाई मात्रै थाहा छ। त्यसै कारणले ल अब तपाईँले फोन लाउनुहोस् तपाईँको भाइलाई।
यस्तो यस्तो पनि भन्छ अरे क्या बुहारीले, के अरे बच्चाहरूलाई त्यो मोबाइल दिएर पठाएको रहेछ, सानो मोबाइल, तिमीहरू यो मोबाइल लिएर घर जा, म अब काठमाडौँतिर काम गर्नु जान्छु भनेर हिँडेको अरे है। अनि मोबाइलमा फोन गरेर त्यो बच्चाहरूलाई धेरै तनाव दिने के, घरमा तैँले बाउआमालाई यसरी खोसेर खा, यसरी मागेर खा, यसरी मुखमुखे लागेर खा, जे भन्छ त्यही मुख फर्का भनेर यसरी मम्मी चाहिँले सिकाउँदो रहेछ। अनि मम्मी चाहिँले जे सिकायो छोरीले त्यही गर्छ। अनि मैले गाली पनि गरेँ, बाबु यस्तो नगर, तिमीहरू त पढ्ने बच्चा, अब त अब बुझ्ने भइसक्यो होइन, अब तैँले बुझ्नुपर्छ, तेरो मम्मी र तेरो मम्मीको तेरो बाबाको ठाउँमा अर्को केटा आएर बस्दाखेरि तँलाई त्यस्तो केही लागेन, तेरो बाबा कति रुन्छ हेर त भनेर मैले भन्दाखेरि लागेन मलाई भन्छ छोरी पनि। अनि त्यो बच्चालाई जे सिकायो।
ओ ठिक छ, ठिक छ। तपाईँ उयो गर्दै गर्नु, फोन गर्नु तपाईँको भाइलाई। यता आउनुहोस्। तपाईँ ठ्याक्कै बुहारीको नाम के भन्नुभयो?
सरिता परियार।
सरिता।
सरिता परियार।
हजुर
तपाईँ छिमेकी, कतिको टाढो टाढो घर तपाईँहरूको?
हजुर। हाम्रो यस्तै हो, अब बाटोदेखि उता उनीहरूको, मेरो यतातिर।
नजिक नजिकै।
अँ।
ठ्याक्कै तपाईँको उहाँको बुहारी सरिता चाहिँ घरमा हुँदाखेरि कतैबाट दिउँसो बेलुका स्यालहरू आएको देख्नुहुन्थ्यो?
हजुर। अँ, त्यो चाहिँ देखेन मैले।
देख्नु भएन।
अँ।
चालचलन बानी व्यवहार कस्तो थियो सरिताको तपाईँले देख्दा?
अब त्यो चाहिँ पहिले भुवनसँग बस्दा त राम्रै थियो। हामी पनि उसको कोठामा आएर बसेको हो।
हजुर
आएर बस्यौँ ओऱ्यौँ, भुवन पनि थियो। अब त्यहाँदेखि चाहिँ अरू चाहिँ मलाई अब त्यस्तो चाहिँ थाहा भएन होइन।
हजुर।
यहाँ हेर्छस्
अब के गरे, अब कस्तो उयो गराएको थियो तिनीहरूले, अब यो केटाहरूलाई कहाँ भेटाएको थियो त्यो पनि थाहा भएन
हेर्छस् भनेको
ओ खोइ होइन, म उहाँसँग कुरा गर्छु तपाईँ थाहा रहेन।
हामीलाई चाहिँ। अनि
हेलो सर, नमस्कार नमस्कार। हेलो, अलिकति बोल्नु मिल्छ तपाईँ?
मिल्छ बोल्नु।
बोल्नु मिल्छ कि मिल्दैन सर तपाईँ?
हेलो।
बोल्नु मिल्छ तपाईँ? बोल्ने टाइम छ? यो भिडियो कल नगर्नु न, उयो अफ उयो कल गर्नु न।
Audio call.
Audio call
तपाईँको बुहारीको नम्बर पनि छ
नै, बुहारीको नम्बर त त्यही सानो सिममा छोरीहरूलाई दिएर पठाएको रहेछ।
यहाँ? छैन तपाईँको बुहारीको नम्बर? छैन
मसँग छैन।
पक्कै पनि।
केटाको नम्बर छ।
केटाको अहिले नगरौँ। यहाँ सुन्नु न, अब बुहारी त बुहारीले के भन्न चाहनुहुन्छ विशेष गरी एकचोटि भनिदिनुहोस् त फर्केर
के भन्ने र बुहारीलाई, अब के भन्ने बाँकी छ र?
भन्नुहोस्। बुहारीले एकचोटि हेर्दै हुन्छ तपाईँलाई।
के भन्ने अब बुहारीलाई, भन्ने त सबै जे भन्न सबै थोक नि।
अब एकचोटि अब
सबैभन्दा ठुलो गरेर मेरो भाइलाई रुवाएको नि, रुवाएर हिँडेको छ नि, त्यसलाई पनि त्यसरी नै त्यो केटाले रुवाउँछ, त्यही भन्छु म चाहिँ।
रुवाउँछ लाग्दैछ।
अलि बार 2-4 दिनको 2-4 महिनाको रमाइलो गर्ला, मोज मस्ती गर्ला, पछि त्यो केटाले पनि त्यो अर्को बुढीलाई छोडेको जस्तो त्यसलाई पनि त्यस्तै नै छोड्ला। अनि भाइको आँसु त त्यसलाई अवश्य लाग्छ।
नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर भनेको।
हजुरको नाम?
भुवन परियार।
हजुर, भुवन परियार।
भुवन परियार भने हजुर।
ए अनि अब तपाईँलाई सम्पूर्ण कुरा थाहा होला श्रीमतीको बारेमा त होइन?
हजुर।
यहाँ चाहिँ राम सीताको मन्दिरमा गएर चाहिँ माला लगाएको भनेर आरोप लाउँदै हुन्छ, यो के कसोसम्म हो होइन? टिका पनि लगाएको भनेर। हजुर
फोटोमा खिचेर त्यो पञ्चधरा मन्दिर छ हाम्रो त्यो बर्दियासमा, घर त्यहाँ गरेको श्रीपति नै गरेको भन्ने कुरा कुरो अब त्यो फोटोले नै धेरै कुरा देखाउँछ।
हजुर
तर मान्छेको मुखबाट पनि सुनेको छु।
हजुर, सबै थाहा छ, सबै कुरा थाहा छ तपाईँको श्रीमतीको बारेमा तपाईँलाई सबै थाहा छ?
श्रीमतीको बारेमा गल्ती पक्रिने भयो हो सर, अब के भन्नु,
ए यहाँ अलिकति क्लियर आएन तपाईँको साउन्ड। अब के गर्नुहुन्छ तपाईँको श्रीमतीलाई चाहिँ घरमै बोलाएर छलफल गर्न लाउनुहुन्छ होला नि त?
घरमा गएर त छलफल गर्न लाग्दैन सर। त्यसलाई घरमा धेरै टर्चर गरेको कारणले गर्दाखेरि नानीहरूलाई पनि राम्रो सुख शान्तिले बस्न दिएको छैन। नानीलाई सानो खोजेर हिँडेको छ। अनि यस्तो उस्तो भन्, हजुरआमा बुवालाई यस्तो भन् भनेर सिकाउँछ। त्यो बच्चालाई 12-13 वर्ष पुगेको बच्चालाई त्यो नचाहिँदो नचाहिँदो कुराहरू आरोप लगाएर सिकाउँछ।
होइन, त्यो त पछि हुन्छ कि। यहाँ सुन्नु न, मैले भनेको चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने अब छलफलको लागि त बोलाउनै पर्यो नि त श्रीमतीलाई त।
घर ल्याएर के छलफल गर्ने सर भन्नु न, त्यो दुइटालाई त्यहीँ राखेर त्यहाँ।
अनि कहाँ चाहिँ छलफल गराउने त? वनमा गराउनु त भएन होला। उहाँको क्लियर आएन कि।
अब छलफलको लागि त कहीँ बोलाउनु पर्यो।
ड्युटीमै छ।
अब ती अब राम सीता मन्दिरमा जुन टिका टालो लाउने केटासँग चाहिँ कुनै ठाउँ चाहिँ कि प्रहरी चौकीमा लिएर छलफल गराउनु पर्यो कि कसो? तपाईँहरूको के छ कुरा भनिदिनुहोस्।
कस्तो राम्रो हुन्छ कि घरमै ल्याएर छलफल गराउनु पर्यो,
घरमै लिएर छलफल गराउनु पर्यो, गाउँ समाज बसेर होइन, कि प्रहरी चौकी लानु पर्यो?
गाउँ समाज बसेर।
कहाँ चाहिँ लाने योजना छ?
तर मलाई सकेसम्म प्रहरी चौकी भन्दा नि गाउँमै ल्याएर छलफल गर्नु ठिक लाग्छ।
गाउँमै लिएर छलफल गराउने।
तर दुवैजना हुनु पर्यो क्या।
अनि दुवैजना त आउनु पर्यो, त्यो एकजना मात्रै आयो भने त फेरि बाहिर राख्नु पर्यो होइन।
अनि त्यही त, दुवैजना ल के काम राख्नु पर्यो, दुवैजना ल्याएर गाउँमै ल्याएर छलफल गरेर।
तर तपाईँहरूको अहिले आवेशमा मात्रै होला, तपाईँहरूको मन फर्किन्छ होला।
नै सर, मन फर्किने भयो, मनै फर्क्यो भने त्यो बच्चाहरूले अब मेरै मम्मीसँग जान्छु भन्यो भने त अब हामीले के गर्न सक्छौँ र होइन, बच्चाहरूको लागि त होइन।
नानीहरू त्यत्रो त्यत्रो छ नि। हजुर हजुर हजुर
अब भाइले त म राख्दै राख्दिनँ भनेर त हजुरहरूको पछि पछि हामी लाग्यो हो।
हो,
किन त्यो मन बदलिने भएथ्यो नि त्यसलाई 10 चोटि
बोलाउनुहोस् त्यसो भने छलफलको लागि बोलाउनुहोस् एकचोटि। बुहारी नानी र जुन केटालाई बोलाउनु छलफलको लागि।
के भनेर बोलाउने तिमी।
बोलाउनु न, अब तपाईँले कसरी बोलाउनुहुन्छ? बुहारी नानी ल आउनु पर्यो, अर्को दुलासँग अर्को भाइसँग भन्नु पर्यो नि त। अब
अब सरिता तिमी र अब मेरो भाइ त भन्नु पर्ला नि, उता जेठो भाइ अब यता कान्छो भाइलाई लिएर घरै आऊ, अब तिमीसँग घरै बसेर छलफल गरौँला। अब के भन्ने, त्यही त भन्ने होला नि।
गरी खाने भए दुईजनाले अब मन मिल्यो भने अब मन मिलेर त गएको होला होइन।
हो त हो त नि, भाइको पनि बाटो क्लियर गरिदेऊ, त्यसलाई पनि पछि त्यसको पनि आफ्नो जिन्दगी छ, जिन्दगी बिताउनुपर्छ। तिम्रै उसमा हल्लिएर बस्ने काम छैन भाइको पनि। यहाँ आएर छलफल गरिदेऊ, भाइलाई खुलस्ता छोडिदेऊ। के भन्ने त अनि त्यही भन्न चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ। सम्पूर्ण कुरा बुझिसक्नुभयो होला। सरिता परियार, तपाईँ लुकेर बस्छु भनेर नचिताउनु होला है। हाम्रो भिडियो हेर्नु भएको होला, तिनजुरे टिमको भिडियो आसामदेखि लिएर इन्डियादेखि लिएर कहाँ कहाँदेखि लिएर 50 वर्ष 30 वर्ष हराएका लुकेर बसेका काठमाडौँ पोखरा सम्पूर्ण ठाउँबाट हामीले चाहिँ रङ्गे हातसम्म भेटाएका छौँ। भोलि यो देख्नु नपरोस् तपाईँको आँखाले। त्यसै कारणले गर्दाखेरि तपाईँले यो भिडियो देख्नु बित्तिकै तपाईँ गाउँमा आउनु सक्नुहुन्न। त्यो जुन तपाईँको अहिलेको चाहिँ श्रीमानसँग, अहिलेको चाहिँ तपाईँको दुलासँग आउनु सक्नुहुन्न भने हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस्, नत्र त प्रहरीलाई फोन गर्नुहोस् र तपाईँहरू आउनुहोस् र यहाँका समाज, यहाँका चाहिँ अध्यक्ष, सचिव सम्पूर्णसँग हामी चाहिँ कुरा गर्नेछौँ, तपाईँहरूको छलफल गर्नेछौँ, कसरी समस्याको समाधान हुन्छ त्योपट्टि जाउँ है। तपाईँहरू लुकेर नबस्नुहोस्, लुकेर बस्नुभयो भने तपाईँहरू चटपटे बनाउँदा बनाउँदै च्याप्पै हामी पक्रिन्छौँ, हो कि होइन भन्दै अहिलेलाई भने हामी बिदा हुन चाह्यौँ।
हो।
हस्त नमस्ते सेवारो।